ल है साथीहरू, मुर्ति पूजा र यो प्रसादी खाएर धर्म लाउँछ भन्ने सोचियौ नि, प्रसादी खाने पञ्चामृत खाएर धर्म लाउने भन्ने कसरी भयो म भनिदिन्छु है। यसको तलपट्टिको भिडियोमा सायद मैले यो भिडियोको तलपट्टि त्यहाँ हाल्न मिलेछ भने गीताको एउटा पान्नो हालिदिन्छु। मसँग गीताका किताबै पनि छैन क्या, गीताको किताब मैले पढेछु तर सम्पूर्ण किताब के पढेर सम्पूर्ण बुझेको छैन है। फेरि तिमीहरूले मलाई यो बुझिन्छ, मैले सबै बुझिछु, यो सम्पूर्ण शास्त्र पढिछु, यो जान्ने भइछ भन्ने होइन, सबै केही नै बुझेको छैन, तर जे गुदी बुझ्नु पर्ने त्यति बुझिछु कि मलाई चाहिने गुदी बुझिछु। 4 पान्ना छन् मसँग गीताका, तीमध्ये एउटा पान्ना हालिदिउँला यसको पछाडिपट्टि। त्यहाँ एकातिर के लेखिएको छ भने जिसस क्राइस्टको हुन्छ भगवानको पुत्र होइन, जिसस क्राइस्ट भएर क्रिस्चियन भन्ने हुन्न के, जिसस क्राइस्ट भनेको नि भगवानको पुत्र, तिमी हामी पनि भगवानको पुत्र, एउटा भगवानमा त कोही छैन, हामी आत्मा आत्मा हौँ, सबै आत्मा आत्मा हौँ भनेपछि हामी सबै भगवानको पुत्र हौँ। जिसस क्राइस्ट त के एउटा मात्र फरक के हो भने जिसस क्राइस्टले भगवानको भक्ति र धेरै माया गरेको भएर उहाँ नजिक हुनुभएको फरक त्यति हो, अरू केही पनि होइन। त्यो लेभलमा तिमीहरू पनि पुग्न सक्छौ, जो पनि पुग्न सक्छ, जसले माया गर्छ जसले भक्ति गर्छ त्यो पुग्छ, त्यहाँ सकियो है, कुरो क्लियर छ। अब प्रसादी खाने के भएछ, अब जिसस क्राइस्टले भन्नुभएछ ईश्वर प्रार्थनाद्वारा प्राप्ति हुन्छ है भनेर भन्नुभएछ जिसस क्राइस्टले। अनि अर्कोले भन्नुभएछ महात्मा मुसा, महात्मा भनेको महान आत्मालाई महात्मा भनिन्छ है, भगवान बुद्ध जस्तै। अब भगवान बुद्ध चाहिँ अवतार हुनुभयो है, अर्को चाहिँ महात्मा भन्छन् पहिला पहिलाको। तोकको पान्नाको देउरेपट्टि हेर त्यहाँ चाहिँ है के लेखेको छ भने तिमीहरूले चाहिँ मूर्तिहरू बनायो, ईश्वर रिसाउनु भयो, अनि 3000 वर्ष अघिको ईश्वर रिसाउनु भयो, तिमीहरूले मूर्ति बनाऊ, प्रार्थनामा लाग, प्रार्थना ईश्वरलाई प्राप्त गरी प्रार्थनामा लाग, मूर्ति बनाऊ भनेर 3000 वर्ष अघि भन्नुभएछ। अनि त्यहाँबाट अहिलेसम्म बिग्रिँदै कति बिग्रेको होला हेर त, 500 300 वर्ष भयो वैज्ञानिकहरू निस्किन थालेको, 200-300 वर्ष कति भयो, 200 वर्ष कति भयो त्यो नासा बन्न थालेको, वैज्ञानिकले ती 300 वर्षमा भड्काएर तिमीहरूलाई यस्तो बनाइछन् अहिले है, यस्तो बनाएर अहिले तिमीहरूको बुद्धिलाई खोपडीलाई त्यो 3 आई एटलासको तिमीहरूलाई 50 चोटि झुकाइसके है। आउँछ यता घुम्छ उता जान्छ, फेरि सिद्धान्त निकाल्छन् एउटा, अनि उता जान्छ यता अर्छ यसो अर्छ उता गयो उता गयो, ए निकालेको निकाल प्रत्येकचोटि पताको पतै पताको पतै पताको पतै अर्छ तिमीहरूले। त्यत्रो यिनीहरूको भनेको मिल्दो रहन्छ भनेपछि यिनीहरू खतम रहेछन् भन्ने बुद्धि छैन क्या तिमीहरूको है। तिनीहरू को हुन् के हुन् किन हो भन्ने मैले अर्को भिडियोमा भनिदिन्छु। तिनीहरू भनेको अहङ्कारी घमण्डी, भगवान्लाई अस्वीकार गर्ने, भगवान्ले बनाउनु भएछ हाम्रो दिमागलाई डिजाइन गर्नुभएछ, अनि यिनीहरू भ्रमित भएर यहाँभन्दा बुद्धिजीवी त कोही हुनै सक्दैन, हाम्रो जस्तो बुद्धिहरूको कोही छैन भन्ने भ्रममा छ क्या मान्छे, हाम्रो भन्दा बुद्धिजीवी हुनै सक्दैन भने यत्रो मुटु बनाउन सक्छ कसैले? यो भगवान्ले बनाएको मुटु होइन, आँखो कान हेर त यो कसले बनाउँछ? सुन्ने नै सुन्ने म बसेको एउटा जीवित आवाज हुनुहुन्छ भगवान्, त्यस्तोले कल्पना गरेर यत्रो बनाउन सक्ने क्षमता हेर त, यो चलेको चलै चलेको चलै छ, यो लिङ्ग ठडिन्छ, त्यो लिङ्ग है कसरी ठडिन्छ? लिङ्ग ठडिन्छ क्या त्यहाँ है, त्यहाँ हड्डी आउँछ, तर हड्डी आए जस्तै ठडिन्छ, त्यसले भित्रपट्टि छिराएपछि मजा आउँछ। हेर त, इमेजिन गर हो के दिमागले हेर त, बोसोको डल्लो हो त्यो दिमाग भन्ने, नसै नसा छन्, 72,000 नसा छन्, अनि त्यो कनेक्सन भएर आँखाले देखेको पनि यहीँ गएर रेकर्ड हुन्छ, त्यो बोसोको डल्लोमा कसरी रेकर्ड हुन्छ, नाकले सुँगेको पनि नसाले यहाँ गएर रेकर्ड हुन्छ, त्यो पनि रेकर्ड हुन्छ, जिउरोले चाहेको पनि यस्तो स्वाद थियो भने त्यो पनि रेकर्ड हुन्छ त्यो बोसोको डल्लोमा है। इमेजिन गर्नुपर्छ के कानले सुनेको पनि रेकर्ड हुन्छ, कसरी हुन्छ है, शरीरभरिको सम्पूर्ण थाहा पाउँछ, कसरी थाहा पाउँछ। इमेजिन गर त त्यो बोसोको डल्लो हो कि एउटा जाबो एउटा बोसोको डल्लो हो, हेर्दाखेरि त्यस्तो बोसोको डल्लो नसलो कनेक्ट भएर दुनियाँ हरेको देख्दैनौ। अनि यो चमत्कार, अनि भगवान कति शक्तिशाली कति क्षमतापूर्ण हुन्छ होला, 84 लाख योनिमा 84 लाख डिजाइन गरेर है जीवजन्तुहरू है, सबैको फरक फरक बुद्धि छ, कमिलो हेर छुट्टै छ, सर्प हेर छुट्टै छ, भ्याकुतो छुट्टै छ, गिद्ध हेर छुट्टै छ, जे जति भैँसी छुट्टै, गाई छुट्टै, गधा छुट्टै, सबै है, खच्चड छुट्टै, घोडा छुट्टै, सबको डिजाइन गर्न सक्ने कति इन्टेलिजेन्ट हुनु होला है। एनिवे तिमीहरूको हाम्रो दिमागले भ्याउनु न के, त्यही भएर भगवानको ज्ञानलाई स्वीकार के, चुप लाएर स्वीकार्ने सृष्टि हो के यो, हेर्ने देख्ने हुनुहुन्न रहेछ ओहो भनेर अर्काले भनेको बताउने हो है। जति पत्ता तिमीहरूको उपाय छैन भनेपछि तिमीहरूले हुँदै नभएको जय जयकार गर्ने राम्रो हुन्न र है। तिमीहरूले नेताको चाहिँ हुँदै नभएको जय जयकार गर्ने है, अब मैले त भएको भएको लेख्दिन्छु त्यहाँ, अझ हुँदै नभएको जय जयकार अझ फाइदा हुन्न र। कसैलाई प्रशंसा गर्दा हुँदै नभएको तिमीहरूलाई 100 रुपियाँ दियो होइन, 100 रुपियाँ तिमीहरूलाई त्यहाँ तिमीहरूले भनियो thank you है, thank you भन्ने थाहा, thank you so so much, you are the best, you are the awesome भनेर एकदम खुसी भएर अझ अरे हो भने त तँ त लुरुक्क पर्दैन र। त्यसरी लुरुक्क पार्न सक्दैन भगवान्लाई फकाएर है। केटीलाई फकाउनु त जानिन्छ त, मिठा मिठा कुराहरू छ त केटीलाई त, मिठा मिठा कुराहरू केटी फकाउने कसरी, केटीले केटो फकाउने कसरी, हजुर नभएका त म बाँच्ने थिएन, हजुर मेरो प्राण हुनुहुन्छ भनेर दुनियाँ हेर्छौ, त्यही भन्न सक्दैनौ भगवान्लाई। त्यही हजुरले मलाई जन्म दिनुभएको यति उति भनेर त मैले लेखिछु हालिछु, पढ आफै बुझाऊ। तिमीहरूले जो मान्छेले भगवानवादी हुन्छ र भगवानलाई माया गर्न खोज्छ र फल पाइन्छ भने बुझ्छ नि, जय जयकार भनेको पूजा प्रसाद, त्यसले चाहिँ किताब पढ्छ, जान्ने भएर टिकटक हेर्ने, नेताको भाषण हेर्ने, सङ्गीतमा भुल्ने होइन, परीक्षा दिन आएका थिए किताब पढ्ने, शास्त्र पढ्ने, हेर्ने, भगवानका लीलाहरू बुझ्ने, युट्युबमा हान्ने, भगवानका लीला के के छन्, कस्ता कस्ता रामायण हेर्ने, महाभारत हेर्ने, श्रीमद् भागवत पुराणका हेर्ने क्या, त्यहाँ पढेको दिमागमा अट्दिन्न।
भिडियो हेरेको अर्थ त्यहाँ लेखेको छ, त्यो भिडियोहरू गलत हुन्नन् भने गलत होला, तर ठ्याक्कै गलत हुन्न। जे होस् त्यो भगवानको बेइज्जत गरेका त हुन्नन्। अहिले चाहिँ भगवानको बेइज्जत गर्ने, भगवान राम र भगवान कृष्णको के गरेर बेइज्जत गर्दछन् भने भगवान श्री कृष्णले लीला गर्नुभयो अरे, अनि लीला गरेर रासलीला गर्नुभयो अरे है। लीला गर्न आउनुभएको, त्यस्तो रासलीला आउनुभएको पुरुषोत्तम हुनुहुन्छ हाम्रो रोल मोडल है। रोल मोडल भनेको हामी पनि आत्मा हो, भगवान पनि आत्मा, हाम्रो अस्तित्व छैन भनेर हामीलाई चाहिँ जीवनको अवधारणा यसरी चलाउने भनेर आउनुभएको हो है। आत्मा र परमात्माको मिलन हुने सिकाउनु भएछ। अनि रासलीला 16,000 गोपिनी खेला, त्यस्तो पनि पताउने कुरो हो। 16,000 गोपिनी कसरी खेलाउँछन्, कसले खेलाउँछ? गाउँमा 16,000 केटी हुन्छन् गाउँमा। त्यो बेलाको जमाना 5100 वर्ष अघि 1600 केटीहरू चुवाक चुवाक केटी हुन परेन, नराम्रा केटीको मुही खाएर हिँड्दैन कसैले। अनि 1600 केटी त फेला पार्न सकिन्न, चुवाक चुवाक तिमीहरूको गाउँमा केटी फेला पार्न नसकेर अर्को गाउँमा गएर बिहा गर्छौ तिमीहरूले। अनि 1600 गाउँमा त्यो बेला फेला पर्छ। अनि हेर त बुद्धि तिमीहरूको। त्यही भएर भगवान्को अपमान गर्ने काम नगर है। त्यो भगवान् धेरै आइमाईहरूले के गर्दछन् भने भगवान् रामले उहाँ पठाउनु भयो माता सीतालाई, उहाँ गर्भवती भएकीलाई उहाँ जङ्गलमा पठाउनु भयो भन्ने बोल्दा रहेछन्। त्यस्तो होइन। माता सीताले के भन्नुभएको थियो तिमीहरूले पढेनौ त तिमीहरूको समस्या हो नि। माता सीताले के भन्नुभयो भने मेरो छोरो राजा हुन्छ है, राजा भयो भने त्यो राजा भएर राजै भएर मर्छ, मेरो छोरो तपस्वी भयो भने त त्यसलाई मर्नै पर्दैन, ज्ञान पाउँछ र स्वर्ग जान्छ। स्वर्ग जानु ठुलो हो कि राजा भएर नर्क जानु ठुलो हो है? तिमीहरू त यसै स्वर्ग गइन्छ भन्ने सोच्छौ, तिमीहरूको अवधारणा यसै स्वर्ग गइन्छ भन्नेलाई पो ठिकै छ त नि होइन। उहाँ त ज्ञानी हुनु त बुझ्नुभएको थियो उहाँ। अनि त्यसपछि उहाँलाई लगेर उहाँको मान्यतालाई आफ्नै श्रीमतीले भनेको काट्न नसकेर लानुभयो एकातिर। अर्को चाहिँ धोबीले कुरा काटेछ, अनि धोबीले कुरा काटेको भएपछि आफ्ना जनताको यति धेरै माया कि कुनै पनि कलङ्कित नहोस् भनेर उहाँलाई पठाउनु, त्यसैलाई तिमीहरूले देखेर अनि भगवान रामले पनि यसो गरेर दोष लगाइछ है त, आइमै जातिले लाउने यो त्यो दोष मैले देखेको। त्यही भएर एनिवे त्यो हो। अब यो भिडियो के सम्बन्धी थियो भने मान्छे के सम्बन्धी दुना टपरी है, प्रसादी कसरी भन्छ त्यहाँ लेख्नु भएछ। अब त्यो प्रसादीको अघि मैले भने है, अब भिडियो पिछा काटिएको रहेछ, हेरेनौ भने त हेरेनौ है, एकातिर लेखेको थियो। अनि अर्कोले लेख्नु भएछ, एउटा अर्को एकजना कसले लेख्नु भएछ भने ईश्वर यो सद्गुरुको प्रसाद भनेर गुरु नानकले लेख्नु भएछ प्रसादी। अब प्रसादी भनेको के हो? फल। अनि कर्मको पनि फल, अनि फललाई फल बुझेछ मान्छेले है, त्यो फल। अनि मन्दिरमा गएर पूजा गरेपछि लर फल चढाउने, अनि त्यो फल चढाइ त्यही काटेर खानेलाई त्यही हो फल भनेर मान्छे बिग्रिँदै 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 आएर अहिले आएर मन्दिरमा लगेर पूजा गर्ने, त्यो मूर्तिमा पूजा गर्ने। उतापट्टिबाट भनेको तिमीहरूले मूर्ति पूजा गऱ्यौ, मूर्ति पूजा गरेपछि भगवान् रिसाउनु भयो, मूर्ति पूजा गरेपछि भनेर मूर्ति प्रार्थनामा लाग्यो, मूर्ति पूजा नगर भनेर महात्मा मुसाले भन्नुभएछ 3000 वर्ष अघि, भगवान् बुद्धभन्दा पहिला, भगवान् महावीरभन्दा पहिला आउनुभएको महात्मा मुसाले भनेर जानुभएछ। त्यो भएको रहेछ त्यो। अनि त्यो बिग्रिँदै बिग्रिँदै आएर अहिले आएर यस्तो भएछ। अनि गुरु नानक 500 वर्ष 600 वर्ष अघि आउनुभयो, उहाँले भन्नुभएछ त्यो सद्गुरुको प्रसादी हो यो भन्नुभएछ। उतापट्टि जिसस क्राइस्टले भन्नुभएछ यो ईश्वर प्रार्थनाबाट पाउने चिज हो है, प्रार्थनाबाट पाउने हो भन्नुभएछ उताबाट है। अनि भनेपछि तिनतिरबाट अनि प्रमाणित भएन। अनि रचके त नि त्यहाँबाट प्रमाणित के भयो भने ठ्याक्क मान्छेले मूर्ति बनाएछन् भन्ने प्रमाणित भयो है, मूर्ति बनाएर यसो गरेछन् भन्ने प्रमाणित भयो। ईश्वरलाई फेला पार्न नसकेपछि मूर्ति बनाएर मूर्तिलाई पूजा गर्न थालेछन्। अनि फल, कर्मको पनि फल भगवान्ले भन्नुभएछ, कर्मको फल दिन्छु भन्नुभएछ। अनि फलफुल भने फल, अनि त्यो बुझेछन् के भने गएर फल काट्ने, मूर्ति चढाउने, त्यो चढाएको आफैले खाने है। अनि धर्मलाई कसरी लाउँछ भनेको के, आफूले लर मूर्ति लर छुने, अनि छोएर त्यहीँ वरिपरि फलबन्दी घुमाउने, अनि खाएपछि धर्म लाउँछ। धर्म भनेको त्यस्तो होइन के। त्यही भएर तिमीहरूले के बुझ्छौ भने त्यही प्रसादी लगेर खाने, अनि प्रसादी खाएपछि धर्म लाउँछ, पञ्चामृत खाएपछि धर्म लाउँछ, टिको लाएपछि धर्म लाउँछ, चौरासी एका नुहारन व्रतबन्धमा धर्म लाउँछ, त्यहाँ गएपछि धर्म लाउँछ। धर्म लाउने भने दान दक्षिणा अरू धर्म लाउँछ, अरूलाई माया गरेर धर्म लाउँछ, अरूप्रति दया गरेर धर्म लाउँछ, त्याग गरेर देखाउ धर्म लाउँछ। होइन भने भगवानको भजन गरेर धर्म लाउँछ, माया गरेर, प्रशंसा गरेर, पूजा गरेर, प्रशंसा गरेर, मिठा मिठा कुरा बोल, अनि भजन गरेर, ध्यान गरेर, ध्यान गरेर धर्म लाउँछ। सक्यो, इजी छ एकदमै, जसले त्यो जान्दछ। अनि भगवान भनेको हाम्रै ड्याडी हुनुहुन्छ भन्छ, जसले नजिक जान्छ त्यसले गर्छ, त्यसले फल प्राप्ति गर्छ। जसले अज्ञानबाट काम गर्छ त्यो त काम छैन क्या यो सृष्टिमा। ज्ञानको खेल हो यो सृष्टि, ज्ञानको खेल हो, हिसाबै हिसाबको खेल हो। अनि ज्ञानले भगवानलाई पाउनलाई तपस्या गर्नु पर्दैन। भगवानको यति पूजनीय महानता छ कि चार चारवटा बाटो बनाइदिनु भएको छ तपस्या गर्ने बाटाहरू है। तपस्या त भन्नाले भगवान प्राप्ति गर्ने बाटाहरू, एउटा ध्यानको बाटो जो भगवान बुद्धले आएर देखाउनु भयो होइन, अर्को ज्ञानको बाटो, ज्ञानको बाटो घरै बसी बसी किताबै खोजी खोजी यता र उता अध्ययनै गरी गरी यता र त्यो यता बुझी बुझी अनि भगवानको खोजी गर्न पाइन्छ। अर्को चाहिँ भक्तिको मार्ग छ है, भक्ति मन्त्र जपेर भक्ति गर्ने अर्को त्यो मान्य छ, त्यो पनि ध्यानको विधि छ, तरिका छ है, तरिकाबाट गर्ने हो। तरिका विहीन तरिकाले त्यसै आन्द्रो बटारे ऐया ऐया भन्ने बस्ने होइन। घरमा बस्दा त थुपुक्क नचलिकन बस्ने हो भने जङ्गलमा गएर ऐया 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 भनेर कसरी बस्ने हो के? तिमीहरूको दिमागले के सोचिन्छ भने जङ्गलमा गएर आन्द्रो बटारिन्छ, ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक स्यास्ट्रिक हुन्न।
है। भगवानलाई बुझ्ने, दयालु हुनुहुन्छ, करुणामय हुनुहुन्छ होइन, असीमित दया असीमित करुणा बुझ्ने, अनि बुझेर विश्वास गर्ने, मलाई पक्कै ग्यास्ट्रिक हुन्न भन्ने बुझ्ने, अनि जङ्गल जाने, बस्ने, थुपुक्क बसेर समर्पण गर्ने। तिमीहरू यति अहङ्कारी, यति घमण्ड छौ कि, तिमीहरू यति स्वार्थी छौ कि भगवानले 1700 शङ्ख वर्षको जीवन दिँदा पनि तिमीहरूले 2 वर्ष गएर हजुरले दिनुभएको जीवन हजुरप्रति समर्पण गरेर बस्छु भन्न सक्दैनौ कि तिमीहरू। जबकि त्यहाँ गएर आनन्द आनन्दमा थाहा नपाउने निदाइ निदाइ बस्ने हो, र पनि निदाउने भनेर ठडिने तर निदाए जस्तो, अनि उल्टो आनन्दको औषधि हालेर बस्ने हो है। बिउजेका बेला अलिकति ऊ हुन्छ है, बिउजेका बेला बिउजेमा भन्ने हुन्छ, होइन भने केही नै हुन्न। अब बुझ्ने त्यही हो है, होइन भने त्यसलाई कठोर भक्ति हो। कठोर भक्ति नाम चाहिँ कठोर भक्ति हो, किनकि यता पानी पर्छ, हिउँ पर्ला अरे, कोही जाडोमा बस्ला अरे, तर तलबाट जाडो पनि भएको हुन्न, तलबाट जाडो भएको नि हुन्न, हिउँ पऱ्यो भने केही फरकै पर्दैन, पानी आए पनि केही फरक पर्दैन, फरकै पर्दैन, केही पनि थाहा पाइन्न, थाहा नपाइकन थुपुक्क बस्ने हो, त्यसैलाई भन्नुहुन्छ कठोर भक्ति। अनि तिमीहरू बुझ्छौ के सातो पुत्लो गयो कठोर भक्ति भनिदिएपछि हो, यही हो। यतापट्टि भ्रम सृष्टि भएपछि तपस्या पनि भ्रमै हो। बाघले खान्न, ग्यास्ट्रिक हुन्न, रक्षा गर्नुहुन्छ, विधि छ तरिका, त्यसले गर्छ के कहिल्यै नमर्ने जीवन पाइन्छ, मुक्ति पाइन्छ, सधैँभरिलाई मुक्ति पाइन्छ र कहिल्यै मर्नै पर्दैन। सधैँभरि ब्रह्माण्डमा अखण्ड आनन्द, असीमित आनन्द, चरम आनन्दको होइन आनन्दै आनन्दमा जीवन बिताउने हो। अनि पागल हुने, पागल भएर माया गर्ने हो। भगवान बुद्ध पागल हो, तपस्या गरेपछि हुने पागल हो है। हेर्दाखेरि पहिला नै पागल हुनुभएको, पछि चाहिँ त्यो पागल हुने दिमाग फुस्केर पागल हुने होइन के, पछि चाहिँ भित्रको मन पागल हुने हो है। सुरुमा चाहिँ दिमाग फुस्केको पागल जस्तो देखिन्छ मान्छे सुरुमा, त्यही हो, राम्रोसँग बुझ, त्यही हो। एनिवे है, मैले आफूले बुझेको हालिदियो। त्यही भएर प्रसादी त्यसरी बनेको हो है, प्रसादी खाने चलन त्यसरी चलेको हो। फल खाने के, फल खाने उनीहरू भगवान्ले भन्नुभयो कर्मको फल भनेको, अनि उनीहरूले बुझेछन् त्यहाँ मूर्ति पूजारी भनेर मूर्ति बनाएछन्, अनि फललाई त्यही हो कर्मको फल, प्रसादी, प्रसाद दिने फल, अनि त्यो फलै हो को खासी धर्म लाउँछ भन्ने बुझेर त्यसरी हिँडेका हुन्। त्यही भएर मैले सबै भन्दैछु है, क्लियर कट। एनिवे